अनलाइन टिभीहरू बस्नुहुने सम्पूर्णमा जय मसीह। म प्रेम सुब्बा। साँच्चै नै आज पनि म यो टिभीमा उपस्थित भएको छु। प्रभुले विशेष धन्यवाद दिँदछु। आशा छ अनि विश्वास छ हजुर सन्चै हुनुहुन्छ होला भनेर। आज साँच्चै म तपाईँहरूमा सानो प्रार्थना लिएर आएको छु। आज हामी साँच्चै संसारमा धेरैको विरोधहरू हामीले गरेको छौँ। छोराले बुवाको, बुवाले छोराको, श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको, भाइले दिदीको, एकअर्कामा हामीले विरोध गरेको छौँ। तर आज हामी यस्तो विरोध गर्नेछौँ। तपाईँ र हामी चाहिँ आज त्यो ड्याबलासको विरोध गर्नेछौँ। आज तपाईँ र हामी त्यो ड्याबलासको विरोध गर्नेछौँ। म याकुबको पुस्तकमा हेर्छु। याकुबको पुस्तकमा हेर्छु। याकुबको पुस्तकमा मसँग पुस्तक खोल्न सक्नुहुन्छ। याकुब 4:7 यतिखेर तपाईँहरूको माझमा हेरिराखेको छु। मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ। यहाँ यस्तो राखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। संसारमा आज हामी सबैले प्रत्येकले हरेकले आज हामी विरोध गरेको छौँ। तपाईँ हामीले यो कुरा थाहा छैन। तपाईँ मेरो विरोधले चाहिँ त्यो आज ड्याबलास भाग्छ। जब हामी परमेश्वरको अधीनमा बसेर हामीले ड्याबलासको विरोध गर्छौँ, आज त्यो हामीबाट भाग्छ। यो कुराहरू हामीलाई थाहा छैन। तर आज अनि यस घडी तपाईँलाई म त्यो विरोध गर्नेछु। आज याकुबको पुस्तक 4:7 हामी बाँकी गर्नेछौँ। आज प्रत्येकको जीवनबाट त्यो कुराहरू यतिखेर पुरा हुँदैछ। प्रत्येकको जीवनबाट आज ती कुराहरूबाट यो विरोधबाट आज त्यो शैतान र ड्याबलसहरू निस्किँदैछन्। आज प्रत्येकको जीवनबाट यस घडी त्यतिखेर छोड्दैछ। मेरो पनि छ एउटा घर, त्यो मेरो बुवाको घर, मेरो पनि छ एउटा घर। बाइबलले भन्छ, परमेश्वरले हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ, म तिमीहरूलाई टुरो कहिले छोड्ने छुइनँ। अनि संसारको सबै कुराबाट तपाईँहरूबाट निस्केर गए तापनि, तर परमेश्वर सबै कुराले तपाईँहरूलाई हामीले छोडेर गए तापनि, तर परमेश्वरले कहिले छोड्नुहुन्न। अनि आज यतिखेर भन्नुहोस्, मेरो पनि छ एउटा घर। संसारको घरहरूले छोडे तापनि, तर त्यो मेरो बुवाको घरले चाहिँ कहिले पनि छोड्दैन। त्यो हेराइ त्यो माया, मेरो पनि छ एउटा घर। त्यो अभिषेक तपाईँको जीवनमा बग्दैछ। त्यो अभिषेक तपाईँको जीवनमा बग्दैछ। ओहो, त्यो स्वर्गको ढोकाहरू तपाईँको जीवनमा यतिखेर खोलिँदैछ। यशैया 10:27 भने जस्तै, तिमीहरूको घिच्राको बोझ र तिमीहरूको घिच्राको बोझहरू हटाइनेछ र तिमीहरूको जुवाहरू भाँचिनेछ। तपाईँहरूको जुवाहरू यतिखेर भाँचिँदैछ। जतिजना यो भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँको जुवाहरू यतिखेर भाँचिँदैछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो शक्ति खोलिँदैछ यतिखेर, त्यो स्वर्ग खोलिँदैछ यतिखेर। बाइबलले भन्छ, हरेक खोजाइको अन्त्य हुन्छ, तर परमेश्वरसँगको खोजाइ, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको प्रेम कहिलेको पनि अन्त्य हुँदैन। आज तपाईँले यो कुरा भन्नुहोस्, तपाईँसँगको सम्बन्ध आज कहिले पनि अन्त्य हुने छैन। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
तेरो लागि म त्यो क्रुसमा टाँगिएँ, तेरो लागि म त्यो क्रुसमा मेरो दुःखहरू बिसाएँ, मेरो प्राणलाई त्यागेँ, म तेरो लागि सधैँभरि छु। यर्मिया 33:3 यही कुराहरू भन्छ, पुकार म तँलाई गहिरो र गुप्तको कुराहरू सिकाउनेछु, पुकार म तँलाई आवाज दिनेछु, गहिरो र गुप्तको कुराहरू म तँलाई सिकाउनेछु। यर्मिया 33:3 यही नै भन्दछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो अभिषेक तपाईँको जीवनमा यतिखेर बग्दैछ, त्यो ढोकाहरू यतिखेर खोलिँदैछ। शैतानी गढ र किल्लाहरू अनि त्यो डोरी र साङ्ली र पर्खालहरू यतिखेर येशू ख्रीष्टको रगतको थोपाहरूले अनि छिर्काले यतिखेर काटिँदैछ, टुक्रा टुक्रा हुँदैछ यतिखेर। मेरो पनि छ एउटा घर, मसँगै भन्नुहोस् यतिखेर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। ओ मत्ती 4:10 भने जस्तै प्रभु येशूले भन्नुभएको छ, शैतान त दूर भइजा तपाईँको जीवनबाट। यतिखेर जतिजना यो भिडियो क्लिपलाई यतिखेर हेर्दै हुनुहुन्छ, वाच गर्दै हुनुहुन्छ, त्यो दुष्ट आत्मा तपाईँको जीवनबाट दूर हुँदैछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, यो हेराइ यो माया यो अङ्गालो यो आशिषको हात। ओ यतिखेर विरोध गर्नुहोस्, तपाईँको जीवनमा त दुष्ट आत्मा निस्किँदैछ। यतिखेर विरोध गर्नुहोस्, तपाईँको जीवनमा त ड्याब्ला निस्किँदैछ। यतिखेर विरोध गर्नुहोस्। याकुब 4:7 भने जस्तै तपाईँको जीवनबाट त्यो लुसिफरका आत्माहरू निस्किँदैछन्। यतिखेर विरोध गर्नुहोस्। ओ त्यो डोरीहरू काटिँदैछ, यतिखेर विरोध गर्नुहोस्। त्यो पर्खालहरू लड्दैछन्, यतिखेर विरोध गर्नुहोस्। जराहरू काटिँदैछन्। येशू तपाईँको शरीरमा उपस्थित भइसक्नु भएको छ। येशू तपाईँको आत्मामा उपस्थित भइसक्नु भएको छ। भजन सङ्ग्रह 15:50 यही कुराहरू भन्दै हुनुहुन्छ, र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आज कतिजना सङ्कटमा पर्नुभएको छ, आज कति त्यो दिनमा तपाईँहरू फसिराख्नु भएको छ, आज कति संसारमा तपाईँहरू त्यो दुःखमा परिराख्नु भएको छ, आज कति त्यो संसारमा तपाईँहरू त्यो साँच्चै नै त्यो सतावटमा फसिराख्नु भएको छ। तर भजन सङ्ग्रह 50:15 वचनलाई दाबी गर्दै पुकार म भजन सङ्ग्रह 50:15 यो दाबी गर्दै र सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मनन गर्नुहोस्। तपाईँ मेरो निम्ति मर्नुभएको येशू, तपाईँ मेरो निम्ति त खानुभएको भालाको घोचाइहरू, कोर्माको चोटहरू, बगेका ती रगतहरू यतिखेर अनि त्यो झरेका रगतको थोपाहरूले तपाईँको जीवनमा पूर्ण त्यो छुटकारा आइसकेको छ। त्यो मुक्ति तपाईँले पाइसक्नु भएको छ। अनि प्रभु तपाईँको जीवनमा यति उचालिसक्नु भएको छ। येशू तपाईँको जीवनमा उचालिसक्नु भएको छ। यतिखेर येशू तपाईँको जीवनमा उचालिसक्नु भएको छ। उचालिनुहोस् मेरो जीवनमा, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा। यतिखेर प्रभुले तपाईँको आत्मा खनाउँदै हुनुहुन्छ। प्रभुले आफ्नो महिमा तपाईँले देखाएर तपाईँबाट लिँदै हुनुहुन्छ। यतिखेर आज भजन सङ्ग्रह 50:15 यो वचनले दाबी गर्दै सङ्कटको दिनमा मलाई पुकार। यतिखेर पुकार्नुहोस्, प्रभु तपाईँको माझमा उपस्थित भइसक्नु भएको छ। कतिजना आज सङ्कटमा हुन्छ, कतिजना आज त्यो पीडामा हुन्छ, कतिजना त्यो दुखाइमा हुनुहुन्छ। आज कतिले भन्दै हुन्छ होला, त्यो येशू मलाई त्यो जवाफ आएको छैन। यतिखेर यर्मिया 33:3 भने चाहिँ तपाईँको जीवनमा त्यो जवाफ आइसकेको छ। लुका 18:27 यही नै कुराहरू भन्नुभएको छ। मानिसबाट असम्भव हुने, मानिसबाट असम्भव भएका कुराहरू ममा सम्भव छ। पहिलो कोरिन्थी 2:9 यही कुराहरू भन्नुभएको छ। मानिसले नसोचेका कामहरू म गर्नेछु, आँखाले नदेखेका, कानले नसुनेका र कानले नसुनेका र दिमागले नसोचेका। घर त मेरो यहाँ होइन, बादलु पारी छ, येशूलाई मन पर्छ। घर त मेरो यहाँ होइन, बादलु पारी छ, येशूलाई मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ, मन मेरो उड्दैछ। परिलाई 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 मन मेरो उड्दैछ। परिलाई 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 मन मेरो उड्दैछ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। यसै यतिखेर यसै 58:6 भने जस्तै न्यायको डोरीहरू खोलिँदैछन्, बन्धनको जुवारहरू भाँचिँदैछन्। पवित्र आत्मा तपाईँको सामु उपस्थित भइसक्नुपर्छ। हरेक व्यक्तिको जीवनमा त छुटकाराहरू आउँदैछ। प्रभुले भन्दै हुनुहुन्छ, मैले मिश्रीहरूलाई, इजरायलीहरूलाई कसरी मिश्र देशबाट मैले दासत्वको देशबाट छुटाएँ, आज म तिमीहरूको पनि म छुटाउनेछु। जसरी इजरायलीहरूको प्रार्थनाहरू त सुस्केराबाट मैले सुने, आज तिमीहरूको म प्रार्थना पनि म सुन्नेछु। पवित्र आत्मा तपाईँको जीवनमा उपस्थित भइसक्नु भएको छ। तपाईँहरूको दुःख, तपाईँको पीडा, यतिखेर तपाईँहरूको जीवनबाट हरेक पाप, अधर्म सबै कुराबाट स्वतन्त्रता यतिखेर दिँदै हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। आज तपाईँको बाइबलले भन्छ हरेक खोजाइको अन्त्य हुन्छ, तर परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको प्रेम, येशू ख्रीष्टसँगको त्यो माया त्यो चाहिँ कहिले अन्त्य हुँदैन। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। यतिखेर जतिजना यतिखेर त्यो समस्यामा हुनुहुन्छ, तपाईँको समस्याबाट उद्धार पाउनुहुन्छ। जतिजना त्यो रोगबाट ग्रसित हुनुहुन्छ, जतिजना त्यो समस्याबाट ग्रसित हुनुहुन्छ, तपाईँको जीवनमा त्यो छुटकारा आइसकेको छ। In the name of Jesus. शाखारी धेरै व्यवहार हो नेम अफ जिजस। सुन्दर राखा सिन्दर राबा सक एखेन्दरे रेखा र सखन धेरै सन्दर राबा सिखन्दरे राबा सखा राबा। Name of Jesus. पवित्र आत्माको शक्तिद्वारा यो छोराछोरीको जीवनमा पूर्ण रूपमा त्यो छुटकारा भएको होस्। यतिखेर त्यो आगोले म साँच्चै नै प्रभु त्यो छोराछोरीको जीवनमा छुटकारा गर्नु पवित्र आत्मा तपाईँको आगोले। पिता पुत्र पवित्र आत्माको नाममा अन्धकारको शक्ति, नेगेटिभ समस्याहरू सबै कुरा येशू ख्रीष्टको नाममा म रद्द गर्दछु। त्यसका योजना, त्यसका भावी योजना सबै येशूको रगतले म टुक्रा टुक्रा पार्दछु यतिखेर। ओ नेम पवित्र आत्माको शक्ति र सामर्थ्यले प्रभु ओ येशू, जतिजना भिडियोहरू हेर्दै हुन्छ, जतिजना सुन्दै हुन्छ, तपाईँको रगतले पूर्ण रूपमा अभिषेक भएको होस्, पूर्ण त्यो छुटकारा भएको होस्, प्रभु त्यो स्वतन्त्रता भएको होस् यतिखेर। ओ सबैमा सुरक्षा गरिदिनुहोस्। भजनसङ्ग्रह 91को 11को वचनलाई दाबी गर्दै प्रभु म त्यो सुरक्षा र टल गरिदिनुहोस् प्रभु। मलाकी 4को 1 र 2ले 1ले भने जस्तै प्रभु त्यो जराहरू रहनेछन्। आज कतिजना त्यो समस्याहरू रहेका छन्, त्यो किल्लाहरू त्यो खिलहरू उखालिनेछन्। मलाकी 4:1लाई म दाबी गर्दछु। ओ भजन सङ्ग्रह 107:20लाई म दाबी गर्दछु प्रभु। वचनहरू पठाएर जतिजना सङ्कटमा हुन्छ तिनीहरूलाई बचाउनुहोस्, उद्धार गर्नुहोस् प्रभु। किनभने तपाईँले नै जान्नुहुन्छ, तपाईँ जस्तो चाहिँ कोही पनि छैन प्रभु। तपाईँ राजाको राजा र मालिकका मालिक र येशूको येशू हुनुहुन्छ। तपाईँ जस्तै तपाईँसँगै हिँड्न चाहन्छु म, रिसाउने छु तपाईँसँगै नै। यतिखेर भन्नुहोस्, म तपाईँसँगै हिँड्न चाहन्छु। यतिखेर क्रुसहरू बोकेर यतिखेर तपाईँ तयार हुनुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा यतिखेर छुइसक्नु भएको छ। तपाईँको घर, तपाईँको परिवार, तपाईँको वंशमा यतिखेर प्रभुले छुटकारा ल्याइसक्नु भएको छ। ओ पवित्र आत्माको शक्तिले पूर्ण छुटकारा भएको छ। येशूको शक्तिले पूर्ण छुटकारा भएको छ। ओ name of Jesus, O name of Jesus, ओ येशू, ओ येशू। पवित्र आत्मा धन्यवाद छ प्रभु। जतिजना छोराछोरी तपाईँको दास दासी, तपाईँको छोराछोरी हेर्दै हुनुहुन्छ भिडियोहरू प्रभु, त्यो छोराछोरीमाथि जागृति ल्याइदिनु भएको छ, त्यो जागृति फर्केको छ, त्यो ऋतुहरू फर्केको छ। पवित्र आत्मा तपाईँको शक्तिले भरिदिनु भएको, त्यो उद्धार र मुक्ति, त्यो स्वतन्त्रता गराइदिनुहोस्। हरेक पापहरू, हरेक अधर्म, हरेक क्रोधहरू तपाईँको रगतद्वारा छुटकारा भएको छ प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु।
बगाउनु भएको रगतले त्यो 49 कोर्राको चोटले, तपाईँको दुःखले जियोस्। यति उहाँहरूको जीवनलाई म टुक्रा टुक्राको बालबाट पार्दछु। लुसिफरको योजना, बन्धनहरू अनि त्यसका योजनाहरूलाई म रगतले पूर्ण रूपमा जलाउँदछु पवित्र आत्मा शक्तिद्वारा। हालेलुया। सिन्दर लखन्दर खेरे बसेर होली मसतर। हालेलुया। ओ शिखर, ग्लोरी गड, ग्लोरी गड, महिमा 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 God. Oh, love you, Jesus. Oh, love you, Jesus. यो आगो धरेको छ, आगो धरेको छ, आगो धरेको छ, पवित्र आत्माको आगो, शक्ति शक्ति शक्ति। ओ इखन्दर खारी सिखेर पिता, पुत्र, पवित्र आत्माको नाम अन्धकारको शक्तिहरूलाई छुटकाराको घोषणा गर्दछु। पवित्र आत्मा धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दा पवित्र आत्मा यो समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई प्रभु जतिजना छोराछोरी हेर्नुहुन्छ, यो भिडियोहरू हेरेर आशिष भएको हुनुभएको होस् र जागृति आएको होस् उहाँहरूको जीवनमा, उहाँहरूको जीवनको स्वतन्त्रता फर्की ल्याइदिनु भएको होस्, त्यो ऋतुहरू फर्कियोस् प्रभु। धन्यवाद छ पिता। ओ the name of Jesus. सबै कुरा तपाईँको हातमा राख्दै आशिष पाउँछ पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको नाउँमा, आमेन। धन्यवाद छ प्रभुलाई, धेरै धेरै धन्यवाद भएको होस्। जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म प्रभुको आज यो सङ्गतिलाई अथवा यो सेवकाईलाई यही नै म डिभोसन गर्दै तपाईँको माझमा गीत गाउँदै म तपाईँकोबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह सम्पूर्णमा।